नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालीको महान चाड बडा दशैंको आज छैठौं दिन कात्यायनी देवीको पूजा आराधना गरी मनाइँदै। उत्तर कोरियाद्वारा फेरि ब्यालिस्टिक मिसाइल परीक्षण, अमेरिकामाथि दबाव बढाउन मिसाइल परीक्षण गरिएको टिप्पणी। र नेपाली क्रिकेटर सन्दीप परे बेलायतको द 100 बल क्रिकेटमा आधार मूल्य 1 करोड 40 लाख। हिन्दू धर्मग्रन्थमा कात्यायनी देवीलाई साहसको प्रतीक पनि मानिन्छ। यज्ञ, यज्ञादि, दान लगायत पुण्य कर्म तथा शुभ कार्यमा आसुर वृत्तका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक विश्वास रहिआएको छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। बडा दशैंको मुख्य दिनको रूपमा सातौं दिन फुलपाती, आठौं दिन महाअष्टमी, नवौं दिन महानवमी र दशौं दिन विजयादशमी हो। नवरात्रिभर शक्तिपीठहरूमा दर्शन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। चिनिया लगानीमा झापाको दमकमा औद्योगिक पार्क निर्माण हुने भएको छ। लगानी बोर्ड र चिनिया company Lhasa Economic and Technology Development Zone Jinping Joint Construction Company बीच बिहिबार काठमाडौँमा औद्योगिक पार्क निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। कम्पनीले यसअघि नै पार्क निर्माणका लागि आवश्यक विस्तृत परियोजना प्रतिवेदनको कामलाई पनि अघि बढाइसकेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको उपस्थितिमा भएको समझदारीमा 64 अर्ब लगानीमा सो पार्क निर्माण कार्य सम्पन्न हुने उल्लेख गरिएको छ।
चाहिँ अनुमतिको आधारमा, पहिलेको समझदारीको आधारमा गरिसक्नु भएको हुँदा अत्यन्तै यो चाहिँ लो ह्याङ्गिङ फ्रुट्सको रूपमा आज अगाडि आइरहेको छ। का सातैवटा प्रदेशमा औद्योगिक पार्कहरू निर्माण गर्ने र सबै तहका तहमा चाहिँ औद्योगिक एवं स्थानीय तहमा समेत औद्योगिक ग्रामहरू निर्माण गर्ने नीतिगत व्यवस्थालाई कार्यान्वयन गर्ने काम नेपाल सरकारले सुरु गरिसकेको छ।
चिनिया लगानीमा निर्माण गर्न लागेको पार्कको नाम China Nepal Friendship Industrial Park राखिएको छ। सरकारले सातवटै प्रदेशमा औद्योगिक पार्क र सबै स्थानीय तहमा औद्योगिक ग्राम बनाउने गरी आवश्यक नीतिगत व्यवस्था पनि गरिसकेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदारले सरकारले जनताको मनोबल उच्च राख्ने काम गर्नुपर्ने बताएका छन्। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गच्छदारले संविधानको मर्म र भावना अनुसार काम गरेर जनताको मनोबल गिर्न नदिने काम गर्नुपर्ने बताएका हुन्। उनले सरकारको हरेक गतिविधि र निर्णय राष्ट्र र जनताका हितमा हुनुपर्नेमा जोड दिए। संविधान विपरीत काम हुँदा जनतामा निराशा छाउने उनको भनाइ थियो। त्यस्तै उपसभापति गच्छदारले नेपाली काङ्ग्रेसका नेतामाथि देशका विभिन्न स्थानमा भएको आक्रमणको विरोध पनि गरे। नेपाल र भारतको सीमामा रहेका स्तम्भ स्याटेलाइट प्रणालीमा जोडिने भएको छ। सीमा विवाद न्यूनीकरण गर्न दुई देशले सीमा स्तम्भमा प्रविधिको प्रयोग गर्न लागेका हुन्। एक महिना अघि भारतमा सम्पन्न दुई देशका नापी गृह तथा परराष्ट्रका अधिकारीहरूको बैठकमा सीमा स्तम्भमा स्याटेलाइट जोड्ने विषयमा सहमति भएको छ। जसअनुसार जीपीएस प्रणालीमा आधारित global navigation satellite system GNSS प्रविधि मार्फत सीमा स्तम्भ व्यवस्थित गरिनेछ। 7 देखि 9 सेप्टेम्बरसम्म सर्भे अफिसर्स कमिटी SOC को 11औं बैठक देहरादुनमा बसेको थियो। दशैं लगत्तै काम सुरु हुने नापी विभागका उपमहानिर्देशक करुण केसीले बताइन्। यो प्रविधिको प्रयोग गर्न 40वटा कन्ट्रोल पोइन्ट यसै वर्ष निर्माण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले 3 वर्षपछि फेरि ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। हिजो बिहिबार उत्तर कोरियाले पानी मुनि ब्यालिस्टिक मिसाइल परीक्षण गरेको आधिकारिक वक्तव्य जारी गरेको हो। अमेरिकामाथि दबाव बढाउन मिसाइल परीक्षण गरिएको हुन सक्ने बताइएको छ। अमेरिका र उत्तर कोरियाबीच बैठक बस्ने यसअघि सहमति बनेको थियो। परीक्षण गरिएको SLBM मिसाइलले पानीभित्रैबाट झन्डै 500 किलोमिटरसम्म आक्रमण गर्न सक्छ। अमेरिका र उत्तर कोरिया बीच बैठक हुनुभन्दा पहिले नै मिसाइल परीक्षण हुनुलाई अर्थपूर्ण मानिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। नेपाली क्रिकेटर Sandeep Lamichhane England and Wales cricket बोर्डको आयोजनामा हुने द 100 बल क्रिकेट प्रतियोगिताका लागि विदेशी खेलाडीतर्फको सूचीमा समेटिएका छन्। प्रतियोगिताका लागि अक्सनको सूचीमा पर्ने सन्दीप एक्ला नेपाली खेलाडी हुन्। उनको आधार मूल्य 1 लाख पाउन्ड तोकिएको छ। आजको विदेशी मुद्रा विनिमय दर अनुसार यो रकम 1,39,80,000 रुपियाँ हुन्छ। प्रतियोगिताका लागि 25 जना विदेशी खेलाडी प्रारम्भिक सूचीमा परेका छन्। सन्दीप बराबरको आधार मूल्य कायम भएका क्रिकेटरहरू 17 जना छन्, जसमा अस्ट्रेलियाका Glenn Maxwell, Aaron Finch, Chris Lyon र सेन वाटसन छन्। यस्तै वेस्ट इन्डिजका Andre Russell, Sunil Narine, Dwayne Bravo र किरण पोलार्ड छन्। त्यसैगरी न्युजिल्यान्डका केन विलियमसन र ट्रेन्ट बोल्ट, दक्षिण अफ्रिकी कप्तान Faf du Plessis, Pakistani cricketer Shahid Afridi, भारतका हरभजन सिंह, बङ्गलादेशका सकिब अल हसन र अफगानिस्तानका रसिद खान पनि सोही सूचीमा छन्। फिफा विश्वकप छनौट अन्तर्गत नेपाल विरुद्धको खेलको लागि अस्ट्रेलियाको टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक ग्राहम अर्नोल्डले बलियो टोली घोषणा गरेका हुन्। नेपाल र अस्ट्रेलिया बीचको खेल यही 23 असोजमा क्यानबेरा स्थित जियो स्टेडियममा हुनेछ। किरण चेम्जोङको कप्तानीमा रहेको नेपाली टोली यसअघि नै अस्ट्रेलिया पुगिसकेको छ। देखापढी समाचार अहिलेलाई सकिनुभन्दा पहिले मुख्य समाचार फेरि एकपटक। बडा दशैंको आज छैठौं दिन कात्यायनी देवीको पूजा आराधना गरी मनाइँदै। उत्तर कोरियाद्वारा फेरि ब्यालिस्टिक मिसाइल परीक्षण, अमेरिकामाथि दबाव बढाउन मिसाइल परीक्षण गरिएको टिप्पणी। र नेपाली क्रिकेटर सन्दीप परे बेलायतको द 100 बल क्रिकेटमा आधार मूल्य 1 करोड 40 लाख। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्कार।